बालेन्द्र शाह नेतृत्वको सरकारले राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलका घोषणा पत्र, बाचा पत्र र प्रतिबद्धतालाई समेटेर साझा दस्तावेजको रूपमा राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। सरकारले तयार पारेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र राय तथा सुझावका लागि सार्वजनिक पनि गरेको छ। नेपालको राजनीतिमा हरेक चुनावपछि दलले आफ्नो घोषणापत्र ल्याउँथे, तर समस्या के हुन्थ्यो भन्दा सरकार परिवर्तन हुन्थ्यो, नीति लागू हुन पाउँथेन, अस्थिर हुन्थ्यो। यही समस्यालाई समाधान गर्न सरकारले 6वटा दलको घोषणापत्र समेटेर साझा दस्तावेज ल्याएको बताएको छ। राजनीतिक दलहरूबीचको साझा स्वामित्व स्थापित गर्न ल्याइएको यो प्रतिबद्धतालाई आगामी आर्थिक वर्ष 83-84 र त्यसपछिका वार्षिक नीति कार्यक्रम र बजेटमा समावेश गरी कार्यान्वयनमा लैजाने तयारी सरकारको छ। यसरी सार्वजनिक गरिएको मस्यौदामा के के विषय समावेश गरिएको छ, यसको समन्वय कुन निकायले गर्छ, यो जान्ने प्रयास गरौँ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएपछि पारित गरिएको शासकीय सुधार सम्बन्धी 100 बुँदाको कार्यसूचीको बुँदा नम्बर 3 कार्यान्वयनका लागि सरकारले यो राष्ट्रिय प्रतिबद्धता जारी गरेको हो। कार्यसूचीको बुँदा नम्बर 3 मा नेपालको संविधानको मूल मर्म लोकतान्त्रिक प्रणालीको सुदृढीकरण तथा निर्वाचन मार्फत व्यक्त जनादेशलाई संस्थागत रूपले कार्यान्वयन गर्न निर्वाचनमा सहभागी सबै राजनीतिक दलका घोषणापत्र, बाचापत्र तथा प्रतिबद्धता पत्रहरूमा समावेश कार्यान्वयन योग्य विषयहरूको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने र सोमा नेपाल सरकारको साझा स्वामित्व स्थापित गर्ने बताइएको थियो। प्रतिबद्धतालाई वार्षिक नीति तथा कार्यक्रम, बजेट तथा सुधार एजेन्डासँग आबद्ध गरी कार्यान्वयन गरिनेछ। यसको समन्वयका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत आवश्यक संरचना स्थापना गरिने बताइएको छ। यो प्रतिबद्धतामा फागुन 21 को निर्वाचनबाट मान्यता प्राप्त दलहरू समावेश छन्। नेपाली कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाका चुनावी बाचाका विषयलाई समेटेर ल्याइएको छ। मस्यौदामा सम्बन्धित राजनीतिक दलहरूबाट 83 वैशाख 10 गतेभित्र राय तथा सुझाव पेश गर्न पनि माग गरिएको छ। यसरी सरकारले ल्याएको मस्यौदामा अर्थदेखि कूटनीतिक क्षेत्रसम्मलाई समेटेर सार्वजनिक गरिएको प्रतिबद्धतामाथि चर्चा गर्दा सुरुमा आर्थिक क्षेत्रको स्थायित्व र सुधारमा के भनिएको छ त्यसलाई जान्ने प्रयास गरौँ। नेपाललाई मध्यम आय भएको देश बनाउने आर्थिक लक्ष्य राखिएको छ। त्यसका लागि 5 वर्षभित्र औसत 7% आर्थिक वृद्धि, प्रति व्यक्ति आय $3,000 र कुल ग्राहक उत्पादन 100 अर्ब डलर पुर्याउने महत्वाकांक्षी योजना अघि सारिएको छ। सरकारले निजी क्षेत्रलाई विकासको प्रमुख चालक मान्दै आफूलाई नियामक र सहजीकरण गर्ने भूमिकामा राख्ने बताएको छ। अर्को महत्त्वपूर्ण कुरा, कर नीति 10 वर्षसम्म स्थिर राख्ने पनि प्रतिबद्धता पत्रमा उल्लेख छ। यसले लगानीको वातावरण स्थिर बनाउने विश्वास स्थापित गर्न खोजेको देखिन्छ। डिजिटल अर्थतन्त्रलाई पनि प्राथमिकता दिइएको छ, जसले रोजगारी र उत्पादन दुवै बढाउने अपेक्षा छ। कृषि पेसाको सम्मान र आत्मनिर्भरताको विषयलाई पनि महत्त्वका साथ लिइएको छ, जसमा कृषिलाई केवल पेसा होइन सम्मानजनक जीवनको आधार बनाउने कुरा उल्लेख गरिएको छ। सरकारले किसानलाई क्रेडिट कार्ड, बीमा, सहुलियत ऋण र पेन्सनसम्मको व्यवस्थाको अवधारणा अगाडि सारेको छ। वास्तविक किसानलाई मात्र अनुदान दिने प्रणाली विकास गर्ने, बाँझो जमिन प्रयोग, चक्लाबन्दी, सिँचाइ विस्तार यी सबै उपाय मार्फत उत्पादन बढाउने लक्ष्य राखिएको छ। यसले कृषिको आत्मनिर्भरता बढाउँदै आयात प्रतिस्थापनको लक्ष्य लिएको पनि देखिन्छ। अर्को, पर्यटनलाई नयाँ उचाइमा पुर्याउने, 5 वर्षभित्र पर्यटकको औसत खर्च दोब्बर पार्ने लक्ष्य राखिएको छ। पशुपतिनाथदेखि लुम्बिनी, मुक्तिनाथदेखि जनकपुरसम्म धार्मिक पर्यटनलाई व्यवस्थित गर्ने योजना छ। साथै आरोग्य पर्यटन, होमस्टे, स्थानीय संस्कृति र जीवनशैलीलाई जोडेर पर्यटनलाई विविधीकरण गर्ने पनि भनिएको छ। साथै पोखरा र भैरवा विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने र अन्तर्राष्ट्रिय उडान विस्तार गर्ने योजना पनि समावेश छ। यो प्रतिबद्धता पत्रमा वार्षिक 1 खर्बको डायस्पोरा बन्ड जारी गर्ने योजना पनि सरकारले अघि सारेको छ। साथै यसमा सरकारले नेपालको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्ने पनि बताएको छ। साथै सरकारले कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने बताएको छ।
राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्दै सरकारले हात हतियारको प्रतिस्पर्धाबाट टाढा रहने र परराष्ट्र नीतिमा सन्तुलित सम्बन्ध कायम राख्ने बताएको छ। बालेन्द्र नेतृत्वको सरकारले शान्ति, असंलग्नता, राष्ट्रिय हित केन्द्रित कूटनीतिलाई प्राथमिकता दिएको उल्लेख छ। यसका लागि सन्तुलित र गतिशील कूटनीति अवलम्बन गरिने र कूटनीतिक नियोगहरूको कार्य सम्पादन मूल्याङ्कन गर्न वैज्ञानिक पर्फर्मेन्स अडिट प्रणाली सुरु गरिने बताइएको छ। ऊर्जा विकास तथा उपयोगमा आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखिएको छ। जलविद्युतका ठूला आयोजना अघि बढाउने, ऊर्जा निर्यात गर्ने तथा नेपाललाई दक्षिण एसियाको स्वच्छ ऊर्जा हब बनाउने लक्ष्य पनि राखिएको छ। ग्रीन हाइड्रोजनदेखि नयाँ प्रविधिसम्मको प्रयोगको कुरा प्रतिबद्धता पत्रमा समावेश छ। यस्तै 15 लाखलाई रोजगारीको अवसरको विषय पनि उल्लेख छ, त्यो पनि 5 वर्षभित्र। डिजिटल रोजगारी, रिमोट वर्क, IT sector, हरित उद्योग यी सबैलाई जोडेर रोजगारी बढाउने लक्ष्य छ। शिक्षा र स्वास्थ्यको संरचनात्मक सुधार भन्दै शिक्षामा सार्वजनिक विद्यालयको गुणस्तर सुधार, अनिवार्य र निशुल्क शिक्षा साथै व्यवहारिक शिक्षामा जोड दिइएको छ। उच्च शिक्षालाई अनुसन्धानमुखी र रोजगारीमुखी बनाउने भनिएको छ। स्वास्थ्यतर्फको कुरा गरौँ, प्रत्येक नागरिकलाई पहुँच हुने स्वास्थ्य सेवा, टेलिमेडिसिन र एक नागरिक एक डिजिटल स्वास्थ्य प्रोफाइल जस्ता कार्यक्रम प्रस्ताव गरिएको छ। सुशासनका लागि महत्त्वपूर्ण प्रतिबद्धताहरू राखिएको छ। सुशासनतर्फ के छ त्यो पनि हेरौँ। 46 पछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने कुरालाई निकै महत्त्वका साथ प्रस्ताव गरिएको छ। भ्रष्टाचारको सूचना दिने व्यक्तिलाई संरक्षण गरिने भनिएको छ। नीतिगत भ्रष्टाचार अन्त्य र सार्वजनिक सेवा प्रणालीलाई राजनीतिक दबावबाट मुक्त राख्ने लक्ष्य छ। साथै सरकारी सेवामा दलीय ट्रेड युनियन खारेज गर्ने जस्ता प्रस्तावहरू पनि राखिएको छ। डिजिटल नेपाल र प्रविधिको विषयलाई आइटीलाई रणनीतिक उद्योग घोषणा गर्ने, नेपालमै डेटा सेन्टर र एआई विकास गर्ने, 5 वर्षभित्र डिजिटल सेवामा निर्यात गर्ने देश बनाउने लक्ष्य पनि राखिएको छ। पछाडि परेका समुदायहरूप्रति राज्यले औपचारिक रूपमा क्षमा याचना गर्ने प्रस्ताव पनि छ। दलित, महिला, मधेसी, जनजाति, मुस्लिम लगायत सबैको समान सहभागिता सुनिश्चित गर्ने प्रतिबद्धता छ। कूटनीतिमा नेपाल पहिलो भन्ने अवधारणा अगाडि सार्न खोजिएको छ। नेपालको कूटनीतिलाई बफर स्टेटबाट ब्रिजमा रूपान्तरण गर्ने भनिएको छ। नेपाल प्रथम भन्ने अवधारणा पनि आएको छ। सन्तुलित कूटनीति, आर्थिक साझेदारी र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको आवाज बलियो बनाउने लक्ष्य पनि राखिएको छ। समग्रमा हेर्दा सरकारले प्रस्ताव गरेको राष्ट्रिय प्रतिबद्धता एउटा महत्वाकांक्षी ब्लू प्रिन्टका रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ, जहाँ अर्थतन्त्रदेखि कूटनीति, कृषिदेखि प्रविधि, सुशासनदेखि सामाजिक न्यायसम्म सबै क्षेत्र समेटिएका छन्। यसमा अन्य दलहरूको सुझाव के हुन्छ, त्यसपछि सरकारले त्यसलाई कसरी ग्रहण गर्छ भन्ने विषयले पनि अन्तिम रूप दिनेछ यो प्रतिबद्धता पत्र कार्यान्वयनको तहमा कस्तो देखिन्छ भनेर। यसको वास्तविक परीक्षण कागजमा मात्र होइन, कार्यान्वयन कसरी हुन्छ त्यसपछि मात्रै थाहा हुनेछ। किनकि नेपालमा समस्या नीति बनाउने ठाउँमा छैन, कार्यान्वयन गर्ने ठाउँमा छ। अब प्रश्न यही हो, के यो साझा प्रतिबद्धता साँच्चै साझा जिम्मेवारी बन्न सक्छ कि फेरि अर्को राम्रो कागजमै सीमित हुन्छ? यो प्रतिबद्धता पत्रको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा अन्तर्निकायको समन्वयको कार्य प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका विकास व्यवस्थापन क्षेत्र हेर्ने सचिवबाट हुने बताइएको छ। आशा गरौँ यो प्रतिबद्धताले नेपालको विकास र समृद्धिको बाटो पनि तय गर्नेछ।